सम्पूर्ण नेपालीलाई मेरो अनुरोध छ, देशलाई माया गर्नुहुन्छ भने जति कुरा सहज तपाईहरुलाई देखिरहेका छौँ, जति कुरा सहज लागिरहेको छ, त्यो त्यति सहज छैन है। देश अहिले कब्जामा गइसकेको छ। यसको विकल्प चाँडै खोज्नुपर्छ, शान्तिपूर्ण तरिकाले खोज्नुपर्छ, द्वन्द्व गर्नु हुँदैन। यहाँ अहिले मैले केही जानकारीहरू कस्तो पाइरहेको छु भने, मानौ हावा त चलिरहेछ नि, सबलाई थाहा छ हावा त छ, बिना हावाको हामी नै हुँदैनौँ। तर हावा कहिले क्यामेरामा रेकर्ड हुन्छ, हावा कहिले फोटोमा आउँछ, त्यो महसुस मात्रै हुन्छ। सो म अनुरोध गर्न चाहन्छु, यहाँ नेपाली नेपालीमै लडाएर भिडाएर विदेशी शक्तिहरू आफ्नो सेना नेपालमा ल्याउन खोजिरहेको अवस्था छ। अनुरोध छ सम्पूर्ण नेपालीमा, कसैले तपाईलाई गाली गर्न सक्छ, कसैले उक्साउन सक्छ, कसैले केही गर्न सक्छ, यो अवस्थामा अनुरोध छ सम्पूर्णलाई, सम्पूर्ण नेपालीलाई, सम्पूर्ण नेपालमा रहेका राजनीतिक दलदेखि लिएर आम नागरिक, नागरिक समाज जति हुनुहुन्छ, सञ्चारकर्मी सबैजना यो संवेदनशीलतालाई बुझौँ, गम्भीरतालाई बुझौँ। मैले यत्तिकै बोलेको होइन आज। मेरो सुरक्षाको ग्यारेन्टी कसैले गर्न सक्छ भने प्रमाणहरू सुरक्षित छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई मेरो प्रश्न, रातिको 12 बजे दूतावासको गाडीहरू बालुवाटारमा के गर्न गएको थियो? सार्वजनिक गरिदिनुस्। त्यहाँ क्यामेरा छ नि, प्रधानमन्त्री कार्यालय अगाडि 3 नम्बर गेटमा क्यामेरा लागेको छ नि त, पुलिसको त्यहाँ चौकी नै छ गेट बाहिर पनि, भित्र सुरक्षाकर्मीहरू पनि हुन्छ। सार्वजनिक गरिदिनुस् न, के को लागि थियो। ल।